ठुलो आन्दोलन, ठुलो बलिदानपछि नेपालका विभिन्न समस्याहरू, हिमाल पहाड तराई विभिन्न जात जातिहरूका समस्या समाधान गर्नका लागि हामीले संविधान निर्माण गर्यौँ। त्यो संविधानमा अरू देशको समय परिस्थितिलाई मूल्याङ्कन गर्दा तान्त्रिक कुरालाई अँगाल्दै आयौँ। कुनै पार्टीहरूले संविधानको कार्यान्वयनको समयमा 90% जनतालाई एकातिर राखेर केही व्यक्ति वा समूहको इन्ट्रेस्ट पुरा गर्नलाई अहिले संविधान परिवर्तनको लागि संशोधनको निम्ति दर्ता गरिएको छ। त्यो रातको समयमा मलाई थाहा छ, ऋषिजीले भने झैँ काङ्ग्रेस यसमा सहभागी छ, तर राष्ट्र र जनताका निम्ति, प्रजातन्त्रका निम्ति कति कुराहरू डेमोक्रेसीमा भिन्न मत राख्न पाइन्छ। किनकि प्रदेशकै कुरा गर्दा 5 नम्बर प्रदेश हामीले बनाएका हौँ, अरू जस्तो होइन। 5 नम्बर प्रदेशले नेपालमा सबैभन्दा बढी राजस्व बुझाउँछ नेपाल सरकारलाई। 5 नम्बर प्रदेशले नेपाल चारैतिरबाट नाकाबन्दी हुँदा, संविधान बनाए बापत नाकाबन्दी हुँदा काठमाडौँवासीलाई, नेपालीवासीलाई इन्धन र खाद्यान्न पुर्याउने पनि 5 नम्बर सुनौल नाका हो, त्यसको वरिपरिको नाका हो। 5 नम्बर प्रदेश अरू जस्तो भएको होइन। मलाई आदरणीय अहिले सरकारमा बस्ने धेरै नेताहरूलाई जानकारी नहुन सक्छ। तराईकै 43 जना सदस्यहरूले हामी पहाड र हामी मिलेर बस्नुपर्छ, कालीगण्डकीको बाट पानी हामीमा सिँचाइ गर्नुपर्छ, त्यो विद्युत हामीले प्रयोग गर्नुपर्छ भनेर लेखेर दिएर बनेको प्रदेश हो। 5 नम्बर प्रदेश कहिले पनि त्यहाँ हामी छुट्टिएर बस्नुपर्छ भन्ने भावना अहिलेसम्म नपलाएको ठाउँ हो। नेपालको अरू ठाउँ हेर्दा र त्यो ठाउँ हेर्दा फरक छ। अहिले 5 नम्बर प्रदेश अहिले चलिरहेको छ, हडताल छ, आम हडताल छ, बिहानबाट टायरहरू बलिरहेका छन्। यो डेमोक्रेसी होइन। यो गर्नका निम्ति हामीले सरकारलाई जिम्मा दिएका होइनौँ। अर्को कुरा, संविधान परिवर्तन लहरमा नेताहरूले चाहेर सरकारले गर्न सक्दैन। हामीले संविधानमा स्पष्ट व्यवस्था गरेका छौँ। कुनै कुरा सीमाङ्कनको हेरफेर गर्नु पर्यो भने आयोग निर्माण गरेर आयोगले गर्दछ। यसको संविधानमा हामीले यस्ता कुराहरू आउलान्, नेताहरू लडबडाउलान्, नेताहरूले खुट्टा काम्लान्, नेताहरूले कसैको प्रेसर थाम्न नसक्लान् र नेताहरूलाई ठिक ठाउँमा राखौँला भनेर यसको व्यवस्था पनि हामीले संविधानमा गरेका छौँ। 5 नम्बरलाई फुटाल्ने र अरूलाई चाहिँ आयोगले हेर्ने, यसभित्र कुनै गन्ध लुकेको छ। यदि हामीले 5 नम्बर प्रदेशलाई इन्ट्याक्ट राख्यौँ भने नेपालमा कहिले पनि जीवनभरि विखण्डनको कुरा आउने छैन। यसभित्र यसलाई हामीले ढल्न दियौँ भने नेपालमा विखण्डनको गन्ध आउने छ। मेरो पार्टीभित्र पनि यसमा विमति छ, तर हामीले यो गर्न हुँदैन। हामीले यो कुरा राखेका छौँ। अत्याधिक नेताहरूले यसको बारेमा कुरा राख्नु भएको छ। हामी कुनै हाम्रा लिडरहरू पनि अप्ठ्यारोमा परेका छन् भने त्यो अप्ठ्यारोबाट निकाल्ने हामी पक्षमा छौँ। यो एउटा सीमाङ्कनको कुरा हो। चाहे भाषाका कुरा गर्दा पनि राष्ट्रिय भाषाहरू भनेर लेखिएको छ। हरेक ठाउँमा राष्ट्रिय भाषा भनेपछि अहिले हामीले नेपाली भाषा, प्रादेशिक भाषाहरूको व्यवस्था गरेका छौँ संविधानमा। भाषाहरू लेखिसकेपछि यो राष्ट्रिय भाषा पनि भोलि प्रश्न उठ्ने र द्वन्द्व उठ्ने काम हामीले गरेका छौँ। यसले देशलाई धेरै ठुलो विखण्डनतिर, नराम्रो बाटोतिर लैजान्छ। यो प्रस्ताव चुनावमै जाँदैन, किनभने जोसुकै पनि आन्दोलनका सामुन्ने जोसुकैले पनि घोडा देख्नुपर्छ। साथ शासकहरूले, नेताहरूले जनताका सामुन्ने कोही पनि ठुलो हुँदैन। यसबाट सबैले सिक्नुपर्छ। यो अहिलेको मैले आफूले लागेको कुरा हो। तसर्थ म आग्रह गर्न चाहन्छु, मैले ल्याएको गणतन्त्र, मैले ल्याएको सङ्घीयता, मैले ल्याएको धर्मनिरपेक्ष भन्न खोज्ने हामीले ल्याएको समानुपातिक समावेशी हामीले अब चलाउन सकेनौँ, हामीले चलाउन पनि जानेनौँ। अब समयले यसको निर्धारण गर्नुपर्छ। हामीले साना बुबुरा बच्चाहरू हुँदा ल्याएका नाराहरू जवानी भइसकेका 24-25 वर्ष 30 वर्षका युवाहरूले मान्छन् भन्ने छैन।
अब हरेक कुराको छिटो फानो जनमत सङ्ग्रहबाट हुन सक्छ। जो आउँछ जनताले जसले अनुमोदन गर्छ त्यही बाटो लाग्नुपर्छ। अहिलेको आवश्यकता त्यही हो। यही कुरा राख्न चाहन्छु। धन्यवाद।
राति मानव आज उज्यालो नै हुँदैन जस्तो गरिकन सारा कार्यालयहरू बन्द भइसकेपछि जुन ढङ्गले संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्यो, यसले मुलुकमा राजनीतिक तहमा द्वन्द्व र समाजमा विग्रह निम्त्याउने अत्यन्त खतरनाक स्थितिको सृजना गरेको छ। हामी छक्क परिरहेका छौँ। नेपाली काङ्ग्रेसभित्र पटक पटक आवाज उठेको छ, प्रमुख प्रतिपक्षलाई बाहिर राखेर संविधान निर्माण गर्ने मुख्य शक्तिहरूको बीचमा विभाजन बढाउने गरी संविधान संशोधन गर्न हुँदैन। संविधान संशोधन आवश्यक छ भने पनि अझ बृहत्तर सहमति गरौँ। कङ्ग्रेसभित्र छलफल चलिरहेको छ। माओवादीभित्र साथीहरू त्यही भन्दै हुनुहुन्छ। अस्ति सम्मानीय राष्ट्रपतिजीले शीर्ष नेताहरूलाई बोलाएर समझदारीका साथ अगाडि बढ्नुहोस् है भनेर भनिरहनु भएको छ। त्यो भनेको 24 घन्टा बित्दा नबित्दै एकदमै केही बितिहाल्यो जस्तो गरिकन मध्यरातमा लगेर जुन ढङ्गले संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ, नियत त यसैबाट अलिकति क्लियर हुन्छ। र यसले मैले अघि भने कि मुठभेड र द्वन्द्वको सम्मुखमा मुलुकलाई पुर्याएको छ। कसका हितमा यो गरिँदैछ? प्रदेश सीमाङ्कनकै कुरा गरौँ। 5 नम्बर प्रदेशका कुनै नागरिकको माग हो। गुल्मी 5 नम्बर प्रदेशमा बस्नुहुन्न भनेर भन्ने सबभन्दा आधिकारिक मान्छे त माननीय चन्द्र भण्डारीजी नै होला नि त, गोकर्ण विष्टजी होला नि त, कृष्ण सन्त्यालजी होला नि त। बोल्नु भएको छ उहाँहरू कसैले हामीलाई बुटवल भारी भयो भनेर? अर्घाखाँचीको बारेमा भन्ने त टोपबहादुर रायमाझी होला, दुमन थापा होला, बोल्नु भएको छ उहाँहरू कोही? पाल्पाको साथीहरूले भन्नुपर्ने होला, रोल्पा रुकुमको साथीहरूले भन्नुपर्ने होला, प्युठानको साथीहरूले भन्नुपर्ने होला। त्यहाँका जनताहरू र जनप्रतिनिधिहरू यसो गर्नु हुँदैन भनिरहेका छन्। जसको निम्ति संविधान संशोधन गर्ने भनेर भनिँदैछ, उपेन्द्र यादवजीको वक्तव्य भर्खरै आइसक्यो, हामी यसलाई अस्वीकार गर्छौँ भनेर। थारूहरूले मागिरहेको, थारूहरूको नाम निकै लिने गरिन्छ, उहाँहरूको सबभन्दा ठुलो कन्सर्न भनेको कैलाली र बर्दियालाई छुट्याउँदाखेरि हाम्रो क्लस्टर छुट्यो भनेको। बर्दिया त उहाँहरू छुन सक्नुहुन्न, किनभने त्यहाँ शेरबहादुरजी हुनुहुन्छ, नामै शेर, अझ त्यसमाथि बहादुर। एउटा नेताको स्वार्थ जोडिएपछि त्यहाँका जनताको जायज कन्सर्न यदि जायजै हो भने पनि त्यो त छुन सकिँदैन। र मिलेर बसेको नेपाली समाज र अझ 5 नम्बर प्रदेश जसको यस्तो अन्योन्याश्रित सम्बन्ध छ, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। आजभन्दा मेरै बुवा गुल्मीबाट ढाकर बोकेर, डोको बोकेर बुटवल नुन लिन आउनुहुन्थ्यो र 6-7 दिन 8 दिन नुन खाएर अघिल्लो पुस्ता, हामीभन्दा जस्ट अघिल्लो पुस्ता त्यसरी अन्योन्याश्रित ढङ्गले चाहिँ बाँचेको छ। हाम्रो निम्ति लाइफलाइन हो त्यो। बुटवल यदि पाल्पाबाट तरकारी नझर्ने हो, गुल्मीबाट तरकारी नझर्ने हो भने बुटवलको चुलो बल्दैन। त्यति अन्योन्याश्रित सामाजिक आर्थिक सम्बन्धको दृष्टिले, राजनीतिक सम्बन्धको दृष्टिले दुई पाई नहुने, पहाड र मधेस त्यहाँ बसाइ नहुने निकै कम परिवार होलान्। त्यस्तो अन्योन्याश्रित सम्बन्ध भएको न त्यहाँ जनताको चाहना छ, न राजनीतिक दलहरूको चाहना छ, कसैको चाहना छैन। तर जबरजस्ती मिलेर बसेको समाजमा लगेर पेट्रोल हाल्ने र पेट्रोलमा चाहिँ गएर सलाई कोर्ने काम वर्तमान सरकारले गरेको छ। यो खुट्टा छिराएको छैन, ल जुत्ता मिल्दैन भनेर तपाईँले जुत्ता काट्नु मिल्छ? एकचोटि लगाएर दुई पाइला त हिँड्नुहोस् बाबा। हो यहाँनिर के अरे फोरो पर्यो, यो जुत्ता सानो भयो, साइज मिलेन, जुत्ता फेरौँ। खुट्टामा हाल्नु भएको छ तपाईँले? प्रदेश सम्बन्धी कानुन बनाउनु भएको छ? चुनावको कुनै तयारी गर्नु भएको छ तपाईँ? तपाईँ को हो कि मिलेर बसेको नेपाली समाजमा यसरी आगो झोस्ने नि एकदमै अनुचित भयो। त्योभन्दा पनि ठुलो कुरा के हो भने त्यससँग जोडिएका केही प्रश्नहरू छन्। पछि अनिलजीले बोल्नु नै हुन्छ, मलाई थाहा छ, मन्त्रीजीले पनि बोल्नु होला डिफेन्ड गरेर। यसका पछाडिको सबभन्दा खतरनाक कुरा के हो भने विगत केही वर्षदेखि नेपाली समाजमा एउटा बहसलाई जबरजस्त स्थापित गर्न खोजिँदैछ। हिजो माओवादीले त्यो बोक्यो, आज मधेस केन्द्रित दलहरूले त्यो बोकेर हिँडिरहनु भएको छ। नेपाल बहुराष्ट्रिय राज्य हो, नेपालमा अलग अलग राष्ट्रियता छन्। त्यस भएर पहाड बेग्लै राष्ट्रियता हो, तराई बेग्लै राष्ट्रियता हो। यो कुरा स्थापित गर्नका लागि आज यी सबै प्रपञ्चहरू हुँदैछन्। त्यही भएर पहिलो संविधान सभामा एक मधेस एक प्रदेशको नारा निकै चल्यो। जयप्रकाश गुप्ताजी निकै बुलन्द गरेर बोल्नुहुन्थ्यो।
हामी श्रीलङ्काको जाफना बनाइदिन्छौँ नेपाललाई भन्नुहुन्थ्यो बेला मौकामा। एक प्रदेश ठिकैन, एक मधेस एक प्रदेश, एक मधेस दुई प्रदेश, एक मधेस तीन प्रदेश भए पनि होस्, तर झापा, मोरङ, सुनसरी कुनै पनि हालतमा पहाडसँग मिल्न भएन। बरु त्यो केन्द्रशासित प्रदेश भए पनि होस्, त्यो सके त 2 नम्बरमा मिसियोस्, नभए बरु छुट्टै होस्, तर कुनै पनि हालतमा पहाडसँग मिल्न हुँदैन। अनि गुल्मी, पाल्पा र अर्घाखाँची, प्युठान, रोल्पा कुनै हालतमा 5 नम्बरमा मिल्ने हुँदैन। कैलाली, कञ्चनपुर कुनै हालतमा डडेलधुरा र डोटीसँग मिल्न हुँदैन। हो, यो मनसायप्रति हाम्रो गम्भीर आपत्ति छ। यो नेपाल राष्ट्रको हितमा छैन। यसरी नेपालमा दुईटा राष्ट्रियता छ भन्ने सिद्धान्तको जगमा उभिएर जसरी काँक्रा चिर्न खोजिएको छ, त्यसमा हामी सहमत हुन कुनै पनि हालतमा हुन सक्दैन। नेपाल एक राष्ट्र हो, यहाँ धेरै रङहरू छन्, ती रङहरूलाई सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो भइ नै रहेको छ। 10 वर्ष अगाडि र अहिले 10 वर्ष पछाडिको निजामती सेवाको रेसियो हेरौँ त, निजामती सेवामा संशोधन नहुन्जेलसम्म 45% साथीहरूले जवाफ दिनुपर्छ। कामरेड पुष्पकमल दाहाल प्रचण्ड नभन्ने भने फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्ला, किन प्रचण्ड भन्ने छुट्यायो भनेर उहाँ तपाईँहरूलाई स्पष्टीकरण लिनु होला। त्यसो भएर म भन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँले जवाफ दिनु पर्ला। रोल्पाका मान्छे, थवानका मान्छे, उहाँले भनेअनुसार प्रदेशको सदरमुकाम पोखरा जान अब कति दिन लाग्ने होला? माननीय मन्त्रीजी त्यो बाटो हिँड्नु भएको छ कि छैन थाहा छैन, एकचोटि हिँड्नुहोस्। तपाईँले त्यो प्रस्तावप्रति टेबल गर्नुभन्दा अगाडि एकचोटि रोल्पादेखि लिएर पोखरासम्मको मोटर मात्रै यात्रा गर्नुहोस्, पैदल यात्रा गर्नुहोस् म भन्दिनँ। रोल्पाबाट दाङ, दाङबाट भालुवाङ, भालुवाङबाट बुटवल, बुटवलबाट नारायणघाट, नारायणघाटबाट मुङ्ली, मुङ्लीबाट पोखरा। यसैको निम्ति हो हामीले सङ्घीयता ल्याउनु खोज्या, जनतालाई सजाय दिन ल्याउन खोजेको कि जनतालाई हित गर्नको निम्ति ल्याउन खोजेको? त्यस कारणले यो सर्वथा अनुचित छ र यो प्रस्ताव पारित हुँदैन। किन पारित हुँदैन भने पूर्ववक्ता साथीले भने जस्तो म पनि त्यही भनाइमा सहमत छु। जनताको भावनाका विपरीत हुने कुनै पनि प्रस्तावहरू पारित हुँदैनन्। अहिले साउथ कोरियामा हेर्नुभयो होला, 2 वर्ष अगाडि अत्यधिक बहुमतले चुनिएकी राष्ट्र राप्रपा नेपालमा, राप्रपा मलाई विश्वास छ त्यही ढङ्गले लाग्नेछ। नेपाली काङ्ग्रेसभित्र चन्द्र भण्डारी जस्तो साथीहरू हुनुहुन्छ जो लगातार बोलिरहनु भएको छ राष्ट्रिय हितको पक्षमा। माओवादी केन्द्रभित्र टोपबहादुर रायमाझी जस्ता साथीहरू हुनुहुन्छ जसले लगातार बोलिरहनु भएको छ, त्यहाँका प्रतिनिधिहरू बोलिरहनु भएका छन्। मेरो आग्रह छ माननीय मन्त्रीज्यू मार्फत सरकारलाई, कुनै ठुलो दुर्घटना हुनुभन्दा अगावै, जनधनको क्षति हुनुभन्दा अगावै, बुद्धिमानहरूले ढोका नक नक टकटक गरेपछि त्यो नकिङ गर्ने बित्तिकै ढोका खोल्छ। ढोकामा नक नक भइसक्यो, त्यो टकटक भइसक्यो, जनताले भनिसके आज बुटवल बन्द छ, रोल्पा प्युठान बन्द छ, अर्घाखाँची बन्द छ, गुल्मी र पाल्पामा प्रदर्शन भइरहेका छन्, कोहलपुरमा प्रदर्शन भइरहेका छन्। यो सङ्केत मात्रै हो। तपाईँले मध्यराति दर्ता गरेको समाचार पाउँदा नपाउँदै बिहानदेखि बन्द छ भने साँच्चै तपाईँहरूले छलफल गर्न थाल्नुभयो, भोटिङमा लग्न थाल्नुभयो भने यसले के हुन्छ? कुनै पनि नोक्सान हुनुभन्दा अगाडि नै ठिक छ, कतै तपाईँहरूले बाचाबन्धन गर्नुभएको थियो, संविधान संशोधन गर्नेछौँ, प्रधानमन्त्री बनाइदियो भन्ने कुरामा बाचाबन्धन गर्नुभएको थियो भने पनि बाचा त पुरा भयो त, ग्रह काटियो, ग्रह दशा काटियो, अब फिर्ता लिनुहोस्, जनतालाई नोक्सान नहुने गरी। धन्यवाद।
हामीलाई राम्ररी थाहा छ हाइवेहरूमा, कोहलपुरमा, बुटवलमा को को बस्दछ, कहाँ कहाँका साथीहरू त्यहाँ माइग्रेट भएर आउनुभएको छ, बस्नुभएको छ। त्यसैले उहाँहरूको स्वाभाविक रूपले अहिले जे देखिएको छ आज बिहानदेखि त्यही देखिने हो। त्योभन्दा फरक चिजको अपेक्षा न त कसैले गरेको थियो, न त गरिरहेको छ, न त भोलि गर्नेछ। यो स्वाभाविक पनि हो। तर यो कुरालाई संविधान बनिरहँदाखेरि संविधानको प्रारम्भिक मस्यौदा जनतामा लगिएकै दिनमा भएको रिएक्सनलाई किन हेर्न सकिएन? के त्यहाँ यहाँको जनता थिएन? त्यस जनतालाई के भन्ने? त्यसको मागलाई कहाँ सम्बोधन गर्ने? त्यो सम्बोधन योग्य थियो कि थिएन? एक वर्षमै जनताको कुरा प्रदीप कमरेडले गर्नुभयो र उहाँभन्दा पहिले बोल्ने साथीले मैले ल्याएको गणतन्त्र, मैले ल्याएको पनि गणतन्त्र, तपाईँले ल्याएको गणतन्त्र मात्रै होइन। 7 दलको कार्यदलमा, 5 दलको कार्यदलमा, 4 दलको कार्यदलमा यो अनिल झा नै थियो र त्यो गणतन्त्र, त्यो कम्प्लिट डेमोक्रेसी मैले पनि ल्याएको हो। त्यो 4 सालको 3 सालको बेर्गेनिया सम्मेलनमा मेरो बाबुबाजेले दिएको अन्न खाएर बीपी कोइराला र गणेश मान्जीहरूले ताली बजाउनु भएको र त्यहाँको जनताले के पायो त? त्यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन।
नेपाली कंग्रेस एमाले भोट लिनलाई मात्रै हो मधेसको, बासमती चामल खानलाई मात्रै हो मधेसको? यो कुरा तपाईहरुले बुझ्नु पर्दैन। किन 4 सालमा बेर्गेनिया सम्मेलन भयो? त्यो सम्मेलन गुल्मीमा किन भएन? किनभने बेर्गेनिया निकटका गौर, गौर निकटका मेरा हाम्रा बाबुबाजेले त्यसको खर्च दिन तयार हुनुभयो छन्। र ती सकारात्मक विषयहरूको बारेमा अहिले यो कार्यक्रम सक्ने बित्तिकै सुरु हुने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकमा त्यसको बारेमा गम्भीर छलफल, विचार विमर्श हुनेछ। यो प्रस्तावलाई हामीले यथारूपमा समर्थन गर्ने, यसलाई पारित गर्नका निम्ति सहयोग गर्ने, यसको निम्ति मत माग्दै हिँड्ने परिस्थिति मैले देखिरहेको छैन। तर निश्चित रूपमा अहिलेको संविधानमा भइरहेका प्रावधानहरूभन्दा यो अग्रगामी छ र त्यसले केही हदसम्म मधेसी जनताले गत वर्ष गरेको आन्दोलनलाई सम्बोधन गर्नमा एक पाइला दुई पाइला भए पनि सकारात्मक छ भन्ने कुरा प्रारम्भिक स्थितिमा म भन्न सक्दछु। र रह्यो कुरा यसको कम्प्लिट पक्ष पोषण गर्ने, यसको प्रचार प्रसार गर्ने, यसलाई हर्ष बढाइ गर्ने त्यो अवस्था होइन। र अहिलेको अवस्थामा म यति मात्रै भन्न सक्दछु। धन्यवाद।
भनेपछि यो प्रस्ताव अनुमोदन हुन सक्छ ठ्याक्कै। मधेसी मोर्चाको समर्थन एकदम अनिलजी, तपाईँ आधिकारिक
अहिले मधेसी मोर्चाको बैठक अहिले ठ्याक्कै यहाँबाट निस्किने बित्तिकै 3 बजे हुन गइरहेको छ।
होइन, तर पनि व्यक्तिगत हुन्छ नि त, तपाईँको विचार सम्भावना।
अनुमोदन हुने हुने नहुने परिस्थिति अहिले नै भन्न सकिँदैन, तर यो प्रस्ताव अहिलेको संवैधानिक प्रावधानहरूभन्दा अग्रगामी छ, यति मात्रै भनौँ। ऋषिजी।
हो। मधेसी संशोधन प्रस्ताव दर्तापछिको जो यो बहस र यो तरङ्ग जो पैदा भइरहेको छ र म पत्रकार मित्रहरूमा राम्ररी ज्ञात छ र आम तब्कामा एउटा ज्ञात छ, यो सरकार बन्दैदेखिको एउटा प्रतिबद्धता जाहेर गरेको थियो र देशको धरातल, देशको परिस्थितिलाई हेरेर मलाई लाग्छ एउटा मधेसी मोर्चासँगको एउटा समझदारी जो तीन बुँदे यहाँ चर्चैमा छ र मलाई लाग्छ त्यही धरातलमा टेकेर अहिले जो संशोधन दर्ता भएको छ उहाँहरू भन्ने गर्नुहुन्छ रातारात जुन तरिकाले गरियो त्यसप्रति पनि उहाँहरूको शङ्का जुन ढङ्गले व्यङ्ग्यात्मक हिसाबले आएको छ, मलाई लाग्छ हामी गणतन्त्र घोषणा गर्दै गर्दा यस्तै परिवेश थियो। यसलाई पनि थोरै सम्झिन म अब उहाँ सुन्ने धैर्यता नभएर भागेको हो कि भन्ने लाग्छ। त्यसलाई पनि हामीले मध्यनजर गर्दै जानुपर्छ। मलाई लाग्छ हामी जुन विषय, हामी जुन सेरोफेरोमा छौँ, फरक फरक पृष्ठभूमिबाट सबै पार्टीहरू आएको हुनाले परिवर्तनलाई स्वीकार, सहज स्वीकार गर्ने सवालमा जटिलताहरू छ, हामी सबै त्यो भोगेकै छौँ। मलाई लाग्छ काङ्ग्रेसका नेताहरू एउटा पृष्ठभूमिबाट आएका हुन्, एमालेका नेताहरू एउटा पृष्ठभूमिबाट, र यस सन्दर्भमा को कसले कति परिवर्तनका एजेन्डाहरू बोकेर आए त्यसलाई स्थापित यहाँहरूले पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले गरिदिनु भयो भने मलाई लाग्छ एजेन्डाहरूलाई, परिवर्तनको एजेन्डाहरूलाई स्वीकार्न, सहज स्वीकार्न एउटा समस्या हुँदैन। मलाई लाग्छ आज सीमाङ्कनको विषयमा यसरी जो सरकारले दर्ता गराएको सीमाङ्कन तपाईँहरू हेर्न सक्नुहुन्छ, केपी ओली र त्यतिखेरको सुशील कोइराला प्रधानमन्त्री, उहाँ दुईटाले यस्तै खाकामा सिग्नेचर गरेको तपाईँ पन्ना पन्नामा हेर्न सक्नुहुन्छ। यसलाई उहाँहरूले अहिले यसरी साम्प्रदायिक रूप दिन खोजेको छ, जो कि पहाडबाट तराईलाई छुट्यायो, यसरी सेन्टिमेन्टल एउटा नारा दिन खोज्नु भएको छ। यो सेन्टिमेन्टल नाराले मलाई लाग्छ चिज बनाउँदैन, चिज बिगार्छ। चिज बनाउनेतिर भूमिका खेल्ने कि हामी देख्दैछौँ, हामी सीमाङ्कनका अहिले पनि हामी आयोग बनाउने कुरा गर्दैछौँ। यो सरकारले पनि एउटा निर्णय गरेको छ सीमाङ्कन आयोग बनाउने र सीमा सम्बन्धी समस्यालाई कसरी संहिताको मोडेलमा ढाल्ने र त्यो आयोगलाई एउटा टिओआर दिएर जो कि विगतमा भएको प्रतिवेदनहरू, आयोगले दिएको रिपोर्ट र राज्य पुनर्संरचनाले विगतका संविधान सभामा गरेको, समितिले गरेको, अनुमोदन गरेको सीमाहरू बारे सबै सम्पूर्ण अध्ययन गरेर एउटा सरकारलाई प्रतिवेदन बुझाउने भनेर एउटा हिजो एउटा सरकारको निर्णय पनि भएको छ र यो मलाई लाग्छ सराहनीय छ।
र मलाई लाग्छ अहिले जुन हामी धरातलमा छौँ, थोरै अब शक्ति सन्तुलनको अहंता अलिअलि गन्ध आउँछ र मलाई लाग्छ शक्ति सन्तुलन हुने बित्तिकै एजेन्डाले खाइदिने कसैले दुस्साहस गर्छ भने जनताप्रति ठुलो मतलब धोका हुन्छ। हामीले देख्नमा आउँछौँ 36 सालमा एउटा ठुलो जन्म थियो गणतन्त्रको पक्षमा, बहुदलको। म ठुलो पार्टी छु, यिनीहरूले गरेर केही ऊ फरक पर्दैन र एजेन्डा खाइदिने जो प्रवृत्ति देखा परिरहेको छ, मलाई लाग्छ संघीयता नस्वीकार्ने प्रवृत्ति हो यो। मलाई लाग्छ हामीले यस्तै उहाँले राष्ट्रियताको कुरा गर्नुभयो, हामी आन्तरिक राष्ट्रियताको कुरा गर्दैछौँ। एउटा नेपाली बोल्ने सबै यहाँ नेपाली बोल्ने नै छैन, यो एउटा हाम्रो राष्ट्रिय भाषाको रूपमा हामीले यसलाई सम्मान गर्छौँ। तर यहाँ हाम्रो अलग वेशभूषा छ, अलग भाषा छ, अलग संस्कृति छ र अलग लवाइ खवाइ अलग सबै एउटा हामी फरक पाउँछौँ। त्यो मगरात, त्यो तामसालिङ, त्यो नेवा, त्यो मधेस, हामी थारू, यो जम्मै हामी हेऱ्यौँ भने उसको सबै एउटा अलग एउटा हामी जो तबका छ उसको मतलब अलग आफ्नै एउटा भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा छ। यसलाई तपाईँ नकार्न सक्नुहुन्छ? सब दाउरा सुरुवाल लगा भनेर मधेसमा जति छुट्या भनेर एउटा नारा बाहेक उहाँहरूसँग केही नारै छैन, नारै छैन।
एमालेसँग नारै छैन,
तपाईँ यसरी प्रश्न हेर्नुभयो भने जनतालाई भड्काउने नारा अरू केही छैन। केही दिन अगाडि हामी देख्यौँ नागरिकता, अङ्कित नागरिकतालाई राष्ट्र प्रमुख बनाउँदैछ अरे, कस्तो एउटा तरङ्गित वातावरण बनायो। र मलाई लाग्छ यस्तै चिज बिगार्नेतिर उहाँहरू मतलब सम्बन्धित जो जसले यो नारालाई जसरी उचाल्यो मतलब यो वातावरणलाई बिगार्नतिर लागेको थियो। र अहिले पनि उहाँहरू सहज ढङ्गले मलाई लाग्छ अहिले जो हामी सीमाङ्कनको जो मोडेल हुनुपर्छ त्यसलाई सहज ढङ्गले उहाँहरू स्वीकारिराख्नु भएको छ। उहाँहरूले यो यस्तो मतलब प्रस्तावमा हस्ताक्षर गरेको छ, तपाईँहरू पत्ता लगाउनुहोस्, त्यो हस्ताक्षर भेट्न सक्छ, त्यो अहिले पनि क्लियर छ। र त्यसलाई उहाँहरूले भन्नुपर्छ हामी त्यति गरेर राष्ट्रघाती गरेका थियौँ, राष्ट्रघाती काम गरेका थियौँ। केपी ओली र सुशील कोइरालाको सिग्नेचर पन्ना पन्नामा हेर्न सक्नुहुन्छ। आन्तरिक राष्ट्रियता बलियो बनाउने सवालमा यो त हामी अहिले भौगोलिक संरचनामा छौँ, हामी प्रशासनिक संरचनामा जाउँला त्यतिखेर यस्तै तरङ्गित वातावरण बनाउन खोज्ला, किनकि यहाँ सबैको साझा फुलबारी, यो नेपाल भनेको सबैको हो। मधेसी, दलित, जनजाति जति छन् यहाँ तबका, सम्बन्धित तबका जो मैले बोले त्यो सबैको हो र त्यो अपनत्व सबैको हुनै पर्छ। र प्रशासनिक संरचना हामी यसरी बदल्दै गर्दा पनि संहिताको मोडेल अनुसारको प्रशासनिक संरचना बनाउँदै गर्दा यस्तै तरङ्ग पनि ल्याउन सक्ला। र जनताहरूप्रति धेरै आक्रोश बढिरहेको छ, जनजीविकाको सवाल लिएर चाहे त्यो विकासको सवाल लिएर जहाँ तहाँ आक्रोश उठिरहेको छ, त्यसलाई सम्बोधन गर्ने कि नगर्ने सबै नेताप्रति चुनौती छ। त्यो मधेसी मोर्चा, त्यो प्रतिपक्ष र सत्ता पक्षप्रति चुनौती छ। सबै हामी राष्ट्रप्रति गम्भीर बन्ने कि नबन्ने र एउटा त्यसको अवरोधक भनेको चुनावमा देशलाई लैजाने र अहिले जो हाम्रो पुँजीगत खर्च छ त्यसलाई अधिकतम बढाउनेतिर छिटोभन्दा छिटो हामी प्रयास गर्ने भनेको त्यो देशलाई चुनावमा लैजानु हो र देशलाई चुनावमा लैजानु भनेको सबै तबकालाई समेट्नु हो। र मलाई लाग्छ हामी दुईटा चुनाव भोग्यौँ, त्यसमा कसैले हामीले चिराहरू सबैलाई चुनावमा भाग लिनेलाई हामीले समेटेर गयो। र यस्तै यो सरकारलाई पनि महसुस हो, यो एक दिनको दुई दिनको रातारातको यो योजना होइन, 3 महिनादेखि यो सबै उहाँले राप्रपा नेपालका नेतासँग, चाहे प्रतिपक्षसँग, चाहे मधेसी मोर्चासँग, चाहे आफ्नै सत्तामा भएका काङ्ग्रेस पार्टीसँग, सबसँग डे टु डे बहस छलफलमा हाम्रा नेतृत्व छन् प्रधानमन्त्री पर्छन्। अब यहाँ सामान्य प्रधानमन्त्रीले त्यति मेहनत अहिलेदेखि एक दिनमा गरेको त्यो होइन, हिजो मात्रै गरेको होइन, 3 महिना 3.5 महिनाको त्यो गृह कार्य हो। यहाँहरूले त्यसरी स्वीकार्ने कि नस्वीकार्ने, रातारात गर्यो कि भन्ने, जुन कसैको इसारामा गर्यो कि भन्ने यो भावनात्मक चिजहरू बोलेर के फाइदा हुन्छ?
त्यसो यो प्रस्ताव पारित हुने आधार के त जस्टिफाई गर्नु?
र मलाई लाग्छ यो पारित हुने एउटा आधार छ। सबै यदि हामी पारदर्शी ढङ्गले यी कुराहरूलाई यसै ढङ्गले स्थापित गराउनतिर लाग्यो भने मलाई लाग्छ यस पारित हुन कुनै समस्या छैन। र हामी यस्ता जटिलताहरू मैले भनेको छु, गणतन्त्र घोषणा गर्दा पनि यस्तै जटिलता भएको थियो, राति 12 बजे भएको थियो। र मलाई लाग्छ यो संशोधन भनेको राष्ट्रको निकासको लागि र देशलाई चुनावमा लैजानका लागि हो। र त्यहाँ जो पक्ष अलि बाङ्गिन्छ त्यसमा एउटा धरातल हामी सबै मिलेर तयार गर्नै पर्छ र चुनाव अहिलेको आवश्यकता हो र सबैलाई साझा मिलन बिन्दुमा आउनै पर्छ भन्नेतिर सबैले वातावरण बनायो भने मलाई लाग्छ यो पारित हुन कसैले रोक्दैन। र प्रतिपक्ष पनि गम्भीर बन्छ देशका लागि, राष्ट्रका लागि। किनकि मैले भन्दैछु जतिखेर संविधान जारी गरे, संविधान जारी गर्नु जरुरी थियो। भावनात्मक भ्रमहरू नदिएर सीमाङ्कनका विषय अहिले कुनै एजेन्डा भेटेको छैन। चारवटा एजेन्डा हो, 14 प्रदेश भनेको र 10 प्रदेश भनेको हामी भन्छौँ यो आयोगले दिएको रिपोर्ट हाम्रो एजेन्डा हो। हामी पार्टीभित्र मान्ने नमान्ने कुरा बेग्लै हो त पार्टीले गरेको निर्णयले मान्छ भन्ने मलाई विश्वास छ। कुनै नेता दायाँ बायाँ गर्दैन।
अनि मन्त्रीज्यू, पहाड र तराईलाई एकताबद्ध गरेर पनि अथवा पहाडबाट तराईलाई नछुटाइकन पनि यो प्रदेशको गर्न सकिन्थ्यो होला नि त।
मलाई लाग्छ यहाँ हामी त्यही बहस गर्दैछौँ। हामी अधिकतम क्लस्टरलाई कसरी मिलाउने, हामी अहिले दुई तिनवटा क्लस्टरलाई एक ठाउँमा राखेछौँ, मगरात हुन्छ। र अब पनि हामी जो आयोग बनाउँदैछौँ त्यो आयोगलाई एउटा टिओआर दिँदैछ। त्यो टिओआर भनेको दुई तिनवटा विषयलाई प्रतिवेदनलाई अध्ययन गरेर सही रिपोर्ट जो कि जनता त्यहाँ कुनै गुनासो गर्न नपाउने, उहाँले भनौँ भने पोखरा त्यहाँको रोल्पाको मान्छे पोखरा आउन सक्ला, हामी त भनेको छौँ मगरात दिनलाई, त्यतिखेर किन दिएन? मगरात भने बित्तिकै जातिको कुरा गर्यो, त्यति सेन्टिमेन्टल कुरा गर्यो त्यहाँ। मगरात भनेको जातिको कुरा गर्यो। एउटा बाहुन गाउँ हुन्छ, बाहुन गाउँमा बाहुन टोल भन्छौँ हामी, बाहुन टोलमा के मगर बस्दैन? हामी बाहुन टोल किन भन्छौँ? बाहुन टोल त्यहाँ बाहुनै टोल भयो। त्यसरी बुझाए उहाँहरूले।
उल्टो 54 जना कार्यकर्ताहरूले शहादत प्राप्त गर्नु पर्यो। पहाड हिमाल यो नेपालको पहिचान हो। यो समष्टिगत कुराले के देखाउँछ भन्दा हामी नेपाली हौँ है, त्यो क्षेत्र त्यो भूगोलमा बसोबास गर्ने मान्छे चाहिँ नेपाली हो भन्ने हाम्रो पहिचान चाहिँ त्यसरी देखाएको छ। आधारमा सञ्चालन हुने प्रणाली प्रजातान्त्रिक प्रणाली हुन्छ। या त हामीले प्रजातन्त्रलाई बुझ्नै सकेनौँ, या त हामीले प्रजातन्त्रलाई जबरजस्ती लादेर आफ्नो स्वार्थ पूर्ति गर्ने मात्रैतिर गयौँ। यो दुर्भाग्यपूर्ण स्थितिबाट समस्याको समाधान हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेदार पार्टी हो। हिजो लखेटिएको पार्टी, जनताको बिचमा जान नदिएको, सबै दलहरू एक ठाउँमा बसेर हामीलाई 48 सालतिरको यदि याद दिलाउने हो भने हाम्रा जिउ अझै पनि जिरिङ्ग गर्छन्। ती ढुङ्गा र मुढा खाएर हामीले खेपेको दुःख र कष्टलाई याद दिलाउँछ। तर निराश नभइकन हामी जनताको लागि, राष्ट्रको लागि हामी
अनि ठ्याक्कै के भनिदिनुहोस् भने उसो भए तपाईँहरू यो प्रस्तावको पक्षमा जाने कि विपक्षमा? सरकार हुनुहुन्छ तपाईँहरू, सरकारले ल्याएको विधेयकको विपक्षमा जान सक्छ राप्रपा?
मैले अहिले भन्दै गरेका कुराले यो कुरा प्रष्ट भयो होला जस्तो लाग्छ कि राष्ट्रको अहित हुने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन।
मैले लागेन तपाईँ कोटवार भन्नुहोस्।
यो संशोधनले अहित हुन्छ राष्ट्रको भन्ने त भन्नुभयो।
मैले भने यो संशोधन तराई र पहाडलाई चाहिँ यदि छुट्याउने काम गरियो भने दोस्रो चरणमा तराईमा बसेका पहाडीहरूलाई निकाल्ने काम हुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो स्थितिको जिम्मेवारी लिने को? आज ख्याल ठट्टा गर्ने मुलुकमा बसोबास गरेका नागरिकहरूसँग दिए संसारभरि हामीले नेपाली भन्ने पहिचान पायौँ। आज त्यो पहिचानलाई समाप्त पार्ने त्यही हो नेपाल अहिलेको गणतन्त्रले चाहिँ दिएको चाहिँ अग्रगामी सोच र विचार। हामी ती जानको लागि परिवर्तन गरेको हो। हामीले त्यही खोजेका थियौँ। नेपाली जनताले खुन र रगतमा चाहिँ बाँच्नुपर्ने, डर र त्रासमा बाँच्नुपर्ने, विकास भनेको कुरो अर्काको देशको कथा सुनेर चाहिँ चित्त बुझाउनु पर्ने।
तर पशुपति शमशेर राणाले यही मञ्चबाट हामी सरकारले ल्याउने संशोधनलाई पूर्ण समर्थन गर्छौँ भन्नुभएको छ नि तपाईँको राष्ट्रिय अध्यक्ष।
हाम्रो राष्ट्रिय अध्यक्ष हो, कार्यकारी अध्यक्ष कमल थापा हो, राष्ट्रिय अध्यक्षलाई त्यो बोल्ने छुट छ। त्यसो हुँदाखेरि हामीले जे गर्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो एउटा चाहिँ संयन्त्र छ, त्यहाँ कार्य सम्पादन छ र कार्य सम्पादन समितिले बसेर निर्णय गर्छ, त्यही हो आधिकारिक।